सो रियलमीले चाहिँ रियलमीको आफ्नो 14 सिरिज चाहिँ हालसालै लन्च गरेको हो होइन। र 14 सिरिजमा चाहिँ जुन 14 प्रो प्लस छ त्यसले चाहिँ लाइक झन् एकदमै हल्ला मचाएको थियो कि त्यसमा चाहिँ के हुन्छ भन्दा टेम्परेचर चेन्जसँगै फोनको कलर पनि चेन्ज हुन्थ्यो भने त्यसमा बजेटमा पेरिस्कोप क्यामेरा सिस्टम पनि दिएको थियो कि अब यति भएपछि हल्ला मचाउनु त स्वाभाविक नै भयो। तर स्याडली त्यो फोन नेपाल चाहिँ आउँदैन कि फेरि। तर त्यही सिरिजको रियलमी 14 र 14T चाहिँ नेपालमा लन्च भइसकेको छ र यो भिडियोमा चाहिँ हामी रियलमी 14T को बारेमा कुरा गर्छौँ। म Anmol Shrestha and you watching Tech Click. So यो फोन चाहिँ मैले अब हातमा पाउने बित्तिकै मैले नर्मल पर्सन जस्तो फोन खोलेँ होइन र फोन हेरेँ। फोन खोलेर हेर्दाखेरि चाहिँ मेरो फर्स्ट इन्स्ट्यान्ट रियाक्सन चाहिँ के थियो भन्दा कति धेरै ब्लोटवेयर एप्सहरू हो कि यसमा। लाइक यसमा चाहिँ अलरेडी 79वटा एप्सहरू थियो होइन टोटलमा। र त्यसमा चाहिँ अब 8वटा जस्तो त मैले इन्स्टल गरेँ र 71वटा चाहिँ पहिलेदेखि प्रि इन्स्टल थियो अथवा इन्टरनेट कनेक्ट हुने बित्तिकै इन्स्टल भयो होइन। सो यो भनेको चाहिँ अति नै धेरै ब्लोटवेयर्सहरू हो कि लाइक त्यो माथि पनि अब हुन्छ नि कतिवटा त हुन्छ नि अब ल 10वटा त गेम्स नै छ भने 6-7वटा त काम नलाग्ने एप्सहरू छ कि। जस्तै काम नलाग्ने भन्दाखेरि चाहिँ के भन्छ सपी लाजाडा भन्ने जुन बाहिरको पपुलर इ कमर्स एपहरू हो नि त्यो नेपालमा चलाउनु मिल्दैन। बरु नेपालमै चलेको लाइक दराजकै बरु एप इन्स्टल भएको भए त एटलिस्ट मैले फेरि इन्स्टल गरेर राख्नु पर्दैन थियो, त्यो त काम लाग्थ्यो नि त होइन। सो यसरी फोन खोल्ने बित्तिकै अब कामै नलाग्ने एप्सहरू हुनु भनेको चाहिँ लाइक नराम्रो हो कि। सो मैले हुन्छ नि अब फोन खोल्ने बित्तिकै 10-15वटा एप चाहिँ अनइन्स्टल गर्नुपर्ने हुन्छ होइन। र अब यो सबै ब्लोटर्सहरू चाहिँ अनइन्स्टल गर्नु बाहेक केही अप्सनै छैन कि किन राखिराख्नु यो काम नलाग्ने एप्सहरू होइन। अब कुरा गरौँ यो फोनको डिजाइनको बारेमा। अब डिजाइन चाहिँ खासै त्यस्तो युनिक नै चाहिँ छैन केही पनि होइन। भन्ने पर्दाखेरि अब मैले अरूलाई यो फोन देखाउँदाखेरि पनि त्यस्तो लाइक हुन्छ नि सबैले ओ खतरा छ भन्ने रियाक्सन थिएन कि लाइक त्यस्तो हेड टर्निङ रियाक्सन थिएन। अब यसमा अलिकति आँखा तान्ने भन्ने कुरा चाहिँ यसको जुन सिल्की प्याटर्न छ पहाडीपट्टि त्यो हो र यो कलर वे चाहिँ मलाई लाइक दामी लाग्यो होइन, क्युट देखिन्छ। अब त्यो बाहेक यसमा अर्को एकदमै इम्प्रेसिभ कुरा चाहिँ के छ भन्दाखेरि यसको आइपी रेटिङ चाहिँ खतरा छ, 66, 67 र 68। सो तिनटै रेटिङ छ। सो लाइक वाटर प्रुफिङ र डस्ट प्रुफिङ चाहिँ यसको बवाल छ, सो टेन्सनै लिनु पर्दैन होइन। र अर्को कुरा चाहिँ यसको राम्रो के छ भन्दाखेरि जुन यसको बक्समा यो केस आउँछ नि त्यो चाहिँ दामी छ कि यस्तो वेभी प्याटर्न खालेको दिएको छ केस होइन। सो त्यसले गर्दाखेरि चाहिँ लाइक क्वालिटी पनि राम्रो छ कि, सो केस चाहिँ दामी छ यसको। अब डिस्प्लेको कुरा गरौँ। सो डिस्प्ले चाहिँ यसमा अब हामीले स्ट्यान्डर्ड जुन यो प्राइस रेन्जमा पाउँछौँ त्यो भनेको एमोलेड 120 रिफ्रेस रेट पनि छ होइन। कलर्सहरू पनि राम्रै छ, सो कन्टेन्टहरू हेर्नुको लागि चाहिँ राम्रै छ। तर फेरि त्यस्तो एकदमै दामी इम्प्रेसिभ पनि होइन, किनभने यसको ब्राइटनेसको स्पेक्सहरू हेर्ने हो भने पनि त्यस्तो खतरा नै चाहिँ होइन, लाइक ठिकठाक मात्र हो कि है। त्यसै गरी अब यसमा मलाई एउटा कन्सर्निङ लागेको कुरा चाहिँ के थियो भन्दाखेरि अब यसको वेबसाइटमा हेर्दाखेरि चाहिँ यसको लाइक सिमेट्रिकल बेजल भनेर देखाएको छ होइन। तर फेरि यसको यो ठ्याक्क अब हामीले रियल लाइफमा हेर्दाखेरि चाहिँ त्यस्तो सिमेट्रिकल नै चाहिँ छैन कि लाइक तल र माथिको अलिकति बाक्लो छ। वेल अब त्यस्तो धेरै बाक्लो पनि होइन, तर लाइक प्राइसको लागि चाहिँ ठिकै छ। तर त्यही पनि जुन देखाइएको जस्तो छ नि सबै वेबसाइटमा त्यस्तो नै चाहिँ छैन कि। अब कुरा गरौँ पर्फर्मेन्स है त। सो पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ अब चिपसेट चाहिँ के छ भन्दाखेरि यसमा डिमेन्सिटी 6300 छ है। सो मिडियाटेकको डिमेन्सिटी 6300 चाहिँ हामीले अर्को फोनमा देख्छौँ, that is स्यामसङको M16 होइन। र अब यिनीहरूको जुन कम्पेरिजन हेर्ने हो भने जुन बेन्चमार्क स्कोर छ त्यसमा खासै त्यस्तो धेरै डिफ्रेन्स छैन, तर आन्टुटु बाहेक है। अब आन्टुटु बाहेक अरूमा चाहिँ 2देखि 4%को हामीले यताउता डिभिएसन देख्छौँ भने आन्टुटुमा चाहिँ म्यासिभ 15%को डिफ्रेन्स छ। तर फेरि ओभरअल पर्फर्मेन्स हेर्ने भने खासै त्यस्तो धेरै डिफ्रेन्स पनि छैन, स्पेसली पब्जीमा चाहिँ के। र I think यो बेन्चमार्क्समा ग्याप देख्नु भनेको चाहिँ यो ऱ्याम भेरिएन्टले गर्दाखेरि नै हो, किनभने स्यामसङ M16 चाहिँ हाम्रो टेस्ट भेरिएन्ट 4 GB मात्र थियो क्या त्यसमा चाहिँ।
अब गेमिङ हेर्ने हो भने चाहिँ यो फोनको पर्फर्मेन्स डिसेन्ट मात्र देखिन्छ। फर्स्टमा चाहिँ रिजल्ट्सहरू त्यस्तो राम्रो देखेको थिएन, तर सफ्टवेयर अपडेट आइसकेपछि फोनको पर्फर्मेन्स अलिक इम्प्रुभ चाहिँ भएको छ। अब पब्जीमा चाहिँ हामीले स्मुथ ग्राफिक्समा राख्दा एक्सट्रिमसम्मको स्मुथनेस पाउँछौँ। गेमिङ सेसनमा चाहिँ हामीले 58.72 FPS चाहिँ एभरेज पाउँछौँ र स्टटर्सहरू पनि छैन त्यस्तो धेरै। त्यसै गरी गेन्सिन इम्प्याक्टमा चाहिँ हामीले मिडियम सेटिङ्स अनि FPS चाहिँ 60मा लिमिटमा सेट गर्दाखेरि चाहिँ ठ्याक्कै 35.8को चाहिँ एभरेज FPS पाइरहेको थियो। अनि अनसर्प्राइजिङली गेम प्ले स्टेबल पनि छैन, फ्रेम रेट फ्लक्चुएसनहरू एकदमै धेरै थियो। सो यो रिजल्ट्सहरू हेरिकन चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि यो फोन त्यस्तो हेभी गेमिङको लागि अप्टिमाइज चाहिँ भएको छैन। सो यो फोनमा चाहिँ तपाईँले लाइट टु मिड गेम्सहरूको लागि इनफ छ भने गेन्सिन इम्प्याक्ट जस्तो हेभी टाइटल्स चाहिँ यो फोनमा चाहिँ खेल्न अलिक गाह्रो नै हुन्छ।
अब यो बाहेक यसमा हामीले 8 GB RAM 256 GB storage पाउँछौँ र यही सिङ्गल भेरिएन्टमा मात्र आउँछ यो फोन चाहिँ होइन। सो लाइक ऱ्याम स्टोरेज चाहिँ ठिकै हो भने यसको एकदमै खतरा कुरा भनेको चाहिँ यसको ब्याट्री हो। यसको क्यापासिटी चाहिँ 6000 mAh को रहेको छ। सो ब्याट्री यसको दामी नै छ, तपाईँले हुन्छ नि मोडरेट टु लाइट युजेस गर्नुभयो भने चाहिँ 2 दिन मजाले नै टिकाउन सक्नुहुन्छ यो होइन। सो इम्प्रेसिभ ब्याट्री लाइफ। त्यसै गरी चार्जिङ पनि यसको राम्रो छ, 45 वाटको चार्जिङ सपोर्ट गर्छ र बक्समा आउँछ भने फुल चार्ज 0 to 100% चाहिँ 1 घन्टा 20 मिनट जस्तो लाग्छ। अब कुरा गरौँ यसको क्यामेराको। सो क्यामेरा चाहिँ पहाडीपट्टि अब हामीले यहाँ हेर्दाखेरि दुईवटा छ। सो 50 मेगापिक्सलको मेन क्यामेरा सेन्सर हो भने अर्को चाहिँ 2 मेगापिक्सलको क्यामेरा सेन्सर हो, तर यो ठ्याक्कै एक्ज्याक्टली कुन सेन्सर हो भनेर चाहिँ रियलमीले स्पेसिफाई गरेको छैन भने अगाडिपट्टि चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ है। अब यसबाट मैले फोटो खिचेर हेरेँ र फोटो खिचेर चाहिँ लाइक हेरिसकेपछि म त्यस्तो इम्प्रेस चाहिँ भइनँ, किन भन्दाखेरि अब यसको जुन मेन क्यामेराको फोटोजहरू छ नि त्यो हेर्दाखेरि चाहिँ लाइक डिटेल्सहरू खासै त्यस्तो सार्प छैन यसमा होइन, राम्रो छैन। त्यसरी फोटोजहरू अलिक जुम गरेर हेर्ने अलिकति हेजी पनि देखिन्छ र यसमा चाहिँ के छ भन्दाखेरि फोटोजमा अलिक कन्ट्रास्ट र स्याडो चाहिँ चाहिने भन्दा अलिक बढी जस्तो पनि देखिन्छ क्या।
र यसले गर्दाखेरि चाहिँ फोनहरू अलिक बढी नै अँध्यारो देखिन्छ। त्यस्तै फोनले चाहिँ कहिलेकाहीँ पुरै 180 डिग्री टर्न हानेर फोटोहरू च्वाल्लै हुने गरेर ओभर एक्सपोज पनि हानिदिन सक्छ। सो कन्सिस्टेन्सी चाहिँ छैन। सो सेचुरेसन एकदमै हेभी गरेर फोटोलाई कलरफुल देखाउने अटेम्प्ट गरेको छ, विशेष गरी फोटोमा जुन घाँसपात अथवा फोलेजहरू हुन्छ नि त्यो भएको बेलामा चाहिँ। अब यो फोनले पोर्ट्रेट्समा अझै धेरै स्ट्रगल गरेको जस्तो देखिन्छ। ब्याकग्राउन्ड ब्लर खासै राम्रो छैन भने एकै ठाउँमा पनि फोटोमा जुन लाइटिङ हुन्छ नि त्यो ह्यान्डल गर्न चाहिँ दुःख मान्छ कि। सो पोर्ट्रेट्स लिने बेला चाहिँ I think फोनले सबै ध्यान सब्जेक्ट सेपरेसन फोकस गरेर हाइलाइट म्यानेजमेन्ट, HDR सबै बारेमा चाहिँ बिर्सेको जस्तो फिल भयो मलाई। ओभरअलमा रिजल्ट्सहरू सेटिस्फ्याक्टरी चाहिँ लागेन मलाई। अब झन् लो लाइटको त के कुरा गर्नु, दुई चारवटा लो लाइट स्याम्पल्सहरू तपाईँ आफै हेर्नुहोस् है, लाइक त्यस्तो इम्प्रेसिभ केही पनि छैन यसमा। त्यसै गरी भिडियो चाहिँ यसमा 1080p मात्र लिन्छ, रियर क्यामेराबाट 60 FPS सम्म खिच्न मिल्छ, जुन चाहिँ अलिक अन्डरवेलमिङ हो, किनभने यो प्राइसमा हामीले इजिली 4K खिच्ने फोनहरू चाहिँ मजाले पाउँछौँ कि। र भन्नै पर्दाखेरि चाहिँ अब हुन्छ नि यो प्राइस रेन्जमा 4K recording नभए भने अरू फोनहरूले चाहिँ एटलिस्ट OIS भए पनि दिइरहेको हुन्छ, तर यो फोनमा चाहिँ त्यो पनि छैन, प्लस ट्याबलाइजेसनको नाममा एस केही पनि छैन कि। सो फुटेजहरू चाहिँ लाइक एकदम सेकी नै आउँछ हिँड्दाखेरि होस् अथवा प्यानिङ गर्दाखेरि होस्। अब यो क्यामेरा सिस्टमको सेभिङ ग्रेस भनेको चाहिँ यसको एक्चुअली फ्रन्ट क्यामेरा हो होइन। सो फ्रन्ट क्यामेरा चाहिँ आर्गुएबली बेटर मात्र हो, त्यस्तो ड्रास्टिकली बेटर पनि होइन, जे होस् राम्रो छ। मलाई मेन क्यामेरा भन्दा चाहिँ त्यो चाहिँ बेटर लाग्यो, मेबी सोनीको सेन्सर भएर पनि होला। अब यसको सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले एन्ड्रोइड 15 आउट the box पाउँछौँ विथ रियलमी UI 6.0 र सफ्टवेयर एक्सपिरियन्स त मैले माथि नै कुरा गर्छु कि होइन। तर अर्को एउटा इस्यु चाहिँ के पनि छ भन्दाखेरि यसमा रियलमीले सफ्टवेयर अपडेट कतिको आउँछ भनेर त्यो पनि लाइक प्रमिस चाहिँ केही पनि गरेको छैन कि। अब चाहिँ यो फोनको रिभ्यू पनि ऱ्यापअप गर्ने टाइम भयो। सो के छ भन्दाखेरि अब यो फोन खास त्यस्तो त केही पनि छैन होइन, यो फोनमा भन्छ नि अब त्यस्तो दामी वाउ भन्ने कुरा केही पनि छैन, स्ट्यान्डर्ड फोन हो। तर अब लास्टमा गएर चाहिँ एउटा फोन दामी छ कि छैन, राम्रो छ कि छैन भन्ने कुरा चाहिँ प्राइसमा एकदम धेरै डिपेन्ड गर्छ होइन। जस्तै एउटा इक्जाम्पल अब रिसेन्टली रिभ्यू गरेकोमा इन्फिनिक्स नोट 50X 5G भन्ने फोन, त्यो फोन पनि खास केही पनि थिएन, तर त्यसको प्राइस यस्तो अग्रेसिभ थियो कि लाइक एकदमै राम्रो फोन भयो कि प्राइसले गर्दाखेरि नै। त्यसै गरी अब धेरै अगाडि लन्च भएको phone OnePlus Nord N30 SE चाहिँ अब लन्च हुँदाखेरि एक्सपेन्सिभ थियो, धेरै नै एक्सपेन्सिभ थियो, तर प्राइस रिवर्क भएर प्राइस ड्रप भइसकेपछि सेगमेन्टको वान अफ the best हुन पुग्यो कि। तर स्याडली रियलमी 14T मा चाहिँ प्राइसिङ पनि अलि लाइक एक्सपेन्सिभ साइडमा छ कि, सो त्यसले पनि साथ दिँदैन। यहाँ चाहिँ 36,999 को जुन यसको प्राइस ट्याग छ नि त्यो भनेको चाहिँ एकदम एक्सपेन्सिभ हुन गयो र यो सेगमेन्टमा चाहिँ एकदम कम्पिटेटिभ फोन्सहरू छन् कि। जस्तै अघि मैले अब जुन स्यामसङ M16सँग कम्पेयर गरेको थिएँ यसको पर्फर्मेन्स, त्यो चाहिँ लाइक योभन्दा 8-10 हजार सस्तो फोन हो कि। सो लाइक त्यो 8-10 हजार सस्तो फोन त्यो पनि स्यामसङको मा सेम चिपसेट आइरहेको छ कि। र फेरि 30,000कै प्राइस रेन्जमा हेर्ने हो भने त्यसमा पनि अब हामीले योभन्दा बेटर पर्फर्मिङ प्लस राम्रै क्यामेरा भएको फोन पनि पाउँछौँ, जस्तै कि CMF phone 2 Pro। So लास्टमा गएर चाहिँ के भन्छु भन्दाखेरि जुन नेपालको स्मार्टफोन मार्केटको समुदाय छ नि त्यहाँ चाहिँ रियलमी 14T चाहिँ स्ट्यान्डर्ड हुन सकेको छैन, एकदम स्ट्यान्डर्ड हो, प्लस प्राइस ट्याग चाहिँ अलिक एक्सपेन्सिभ नै हुन गयो।
Take leg.